दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, संयुक्त अरब इमिरेट्स युएईले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि श्रम तथा भिजिट भिसामा रोक लगाउँदा श्रमिकहरू वैदेशिक रोजगारीका लागि युएई जानबाट वञ्चित भएका छन्। तर श्रम रोजगार तथा सामाजिक मन्त्रालयले युएई सरकारबाट भिसा रोकेको विषयमा कुनै आधिकारिक जानकारी नआएको बताएका समाचारहरू प्राप्त भएसँगै यसै विषयमा हामी केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ र यस विषयमा रहेर थप जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरे। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, संयुक्त अरब इमिरेट्सले नेपाली श्रमिकलाई भिजिट भिसामा जुन रोक लगाएको छ, अब तर नेपाल सरकारले चाहिँ यस विषयमा आधिकारिक जानकारी नभएको भन्ने कुराहरू पनि समाचारमा हामीले प्राप्त गरिरहेका छौँ।
धन्यवाद।
यो कस्तो अवस्था छ अहिले र यसले चाहिँ आधिकारिक रूपमा यसरी थाहा नपाउँदाखेरि अब यसको पहलको लागि यसले समस्या अथवा समस्या समाधानको लागि चाहिँ कसरी हुन्छ, यस विषयमा थप जानकारी गराइदिनुहोस् न।
हजुर, यहाँले भने जस्तै अब युएईमा, संयुक्त अरब इमिरेट्स युएईमा खास गरेर यो भिजिट भिसा र वर्किङ भिसा लगायतको विषयहरूमा अलिकति त्यहाँको पोलिसी र त्यो भिसा सम्बन्धी मापदण्ड त्यहाँको सरकारले परिवर्तन गरेको, त्यसलाई अपडेट गरेको भन्ने खालको हामीले पनि अनौपचारिक जानकारी पाएको हो है। र धेरै गरेर खास गरेर मिडियामा र चाहिँ हामीले सम्पर्क गर्दाखेरि परराष्ट्र मन्त्रालय र हाम्रो चाहिँ त्यहाँ स्थित लेबर एट्याची श्रम सहचारीहरूसँग सम्पर्क गर्दा घोषित रूपमा हामीलाई चाहिँ आधिकारिक रूपमा त्यस्तो केही आएको छैन, तर उहाँहरूले आफ्नो देशको भिसा सम्बन्धी पोलिसीमा मापदण्डमा केही चाहिँ कडाइ गरेको भन्ने खालको चाहिँ जानकारी आएको हो। र यस सम्बन्धमा हामीले हामीहरू त्यहाँ स्थित श्रम सहचारीहरू र त्यहाँ चाहिँ परराष्ट्र मन्त्रालयलाई समेत चाहिँ हाम्रो वैदेशिक रोजगार व्यवसायी सङ्घ र सरोकारवालाहरूले यो चाहिँ अलिकति हामीलाई वर्किङ भिसा लगायतको उसमा हाम्रो कामदारहरूलाई अप्ठ्यारो पऱ्यो, त्यहाँको पोलिसी परिवर्तनको कारणले भन्ने खालको चाहिँ गुनासाहरू र त्यस्ता किसिमको जानकारीहरू हामीलाई प्राप्त भएको हो। र औपचारिक रूपमा आधिकारिक रूपमा हामीलाई रिटर्न रूपमा घोषित रूपमा त्यसो लेखेर आएको अवस्था छैन र हामीले यो विषय परराष्ट्र मन्त्रालयलाई पनि जानकारी गराइरहेको अवस्था हो। बिहान पनि मैले त्यहाँ को परराष्ट्र मन्त्रालयमा चाहिँ कुराकानी सम्पर्क गरेका थिएँ, समन्वय गरेका थिएँ र उहाँहरूले पनि यो विषय हामीलाई जानकारी छ।
हजुर।
अब उहाँहरूको भिसा सम्बन्धी पोलिसी र मापदण्डमा केही चाहिँ परिवर्तन गरेको अवस्था हो, तर चाहिँ सरकारले घोषित रूपमा अथवा जानकारी हामीलाई लिखित रूपमा त्यस्तो गराएको छैन। अनौपचारिक आउँदा उहाँहरूको पोलिसी परिवर्तन भएको कुरा हामीले जानकारी पाएको हो। यसमा चाहिँ परराष्ट्र मन्त्रालय त्यहाँ स्थित राजदूतावास र चाहिँ बाट चाहिँ हाम्रो पहलहरू, छलफलहरू अथवा चाहिँ समन्वय र सम्पर्क चाहिँ भएको छ। खास गरेर उहाँहरूले चाहिँ यो भिसाको पोलिसीमा परिवर्तन गरेको, अलिकति कडाइ गरेको भन्ने जानकारी छ भन्ने खालको हो। त्यो परराष्ट्र मन्त्रालय र त्यहाँ युएई स्थित राजदूतावासबाट चाहिँ यो सम्बन्धी जानकारी सहित चाहिँ सम्पर्क समन्वय भएको जस्तो मैले बुझेको छु।
अब यो अर्को कुरा, यो भदौ 23 र 24 गते जुन जेनजीको आन्दोलन भयो त्यसपछि चाहिँ धेरै कैदीहरू चाहिँ फरार भएका थिए र तिनीहरू सम्पर्कमा नआएसम्म चाहिँ यो भिसा सञ्चालन नगर्ने भन्ने खालको कुराहरू पनि आइरहेको छ। कि त्यही नै कारण हो कि अथवा अन्य कारणहरू पनि छन्? यसमा पनि थप प्रश्न पाइदिनुहोस् न।
होइन, अब यसमा त मैले यसमा क्लियरली भन्न किन सक्दिनँ भने कुनै पनि मुलुकले आफ्नो मुलुकको भिसा सम्बन्धी पोलिसी, नीति, त्यहाँका नियम कानुन अथवा त्यहाँको चाहिँ मापदण्डहरू परिवर्तन गर्न सक्छन् आवश्यकता अनुसार है। तर यहाँले भने जस्तो कुरो अब कहिलेकाहीँ हामीले मिडियामा र अनौपचारिक जानकारी पाउँदाखेरि यो पनि एउटा कारण हो भन्ने खालको कुरो चाहिँ उहाँहरू गर्नुहुन्छ भन्नेसम्म जानकारी पाएको हो।
हजुर।
अब आधिकारिक रूपमा त्यहाँबाट हाम्रो परराष्ट्र मन्त्रालय, त्यहाँको दूतावास हुँदै परराष्ट्र मन्त्रालयमा लेखेर जानकारी नभएसम्म हामीले यही हो भन्न सक्दैनौँ। तर विभिन्न सञ्चार अनौपचारिक जानकारीमा यी कारणहरूलाई पनि अथवा उहाँहरूले चाहिँ सुरक्षा सम्बन्धी संवेदनशीलता र सुरक्षा सम्बन्धी कारणले गर्दाखेरि हामीले हाम्रो भिसामा अलिकन चाहिँ कडाइ गरेका छौँ भन्ने खालको अनौपचारिक जानकारी दिएको भन्ने कुरो त्यहाँ स्थित हाम्रो श्रम सहचारीहरू र परराष्ट्र मन्त्रालयबाट हामीले त्यो जानकारी पाएका छौँ।
हजुर हजुर, प्रवक्ताज्यू, मैले भिडियो अन गर्नको लागि पनि यहाँलाई आग्रह गरेँ। हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ एनटिभी हटलाइनको। हजुर, यो नेपाल सरकारले चाहिँ हजुर भिडियो अन गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु यहाँलाई।
भिडियो अनै छैन भिडियो जस्तो लाग्छ मलाई है, पर्नु है त।
हजुर, यो नेपाल सरकारले भिसा रोक हटाउनमा कूटनीतिक स्तरबाट चाहिँ के के पहल गरेको छ, यसमा पनि थप प्रश्न पाइदिनुहोस् न।
देखिएछ हजुर,
हजुर, नेपाल सरकार दर्शकवृन्द, संयुक्त अरब इमिरेट्स युएईले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि श्रम तथा भिजिट भिसामा रोक। हजुर, पुनः स्वागत छ यहाँलाई।
हजुर देखिएको छ।
हजुर हजुर हजुर, यो नेपाल सरकारले चाहिँ जुन भिजिट भिसामा हटाउनको लागि कूटनीतिक स्तरबाट पनि केही प्रयासहरू भएका छन् त?
अनि यो भिजिट भिसा र खास गरेर भिसाको सन्दर्भमा हाम्रो परराष्ट्र मन्त्रालयबाटै धेरै पहल र आवश्यक।
प्रवक्ताज्यू, हजुर, थोरै पछाडि सरिदिनको लागि पनि म आग्रह गर्दछु है।
अनि यो भिसा सम्बन्धी विषयमा हाम्रो परराष्ट्र मन्त्रालय र त्यहाँ युएई स्थित दूतावासबाट पहल भइरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। मैले परराष्ट्र मन्त्रालयसँग नि समन्वय सम्पर्क गरेका थिएँ र उहाँहरूले हिजो मैले अस्ति 2 दिन मात्रै पनि वर्किङ भिसा पनि 15-17वटा वर्किङ भिसाहरू पनि जारी भएको भन्ने जानकारी प्राप्त भएको छ। चाहिँ त्यो वर्किङ भिसा पनि चाहिँ जारी भएको छ, अलिक टाइट मात्रै भएको, त्यो पूर्ण रूपमा रोकिएको अवस्था होइन। त्यसै गरी टुरिस्ट भिसामा पनि केही खोकुलो छ, टुरिस्ट भिसामा पनि जान दिने अवस्था गइरहेको अवस्था छ भन्ने खालको कुरो चाहिँ मैले सुनेको थिएँ। र हाम्रो वैदेशिक रोजगार व्यवसायी सङ्घले चाहिँ मोल प्राप्त, यहाँ मोयल भन्छ, त्यो श्रमिक सम्बन्धी पर्मिट हो, त्यो मोल प्राप्त भएको 348 को चाहिँ हामी भिसा पाउन सकेनौँ भनेर भन्नुभएको थियो। त्यो पनि परराष्ट्र मन्त्रालयले त्यहाँ स्थित चाहिँ दूतावासलाई यो विषय लेखेर चाहिँ पठाइसकेको छ र परराष्ट्र मन्त्रालय र मलाई लाग्छ त्यहाँ स्थित चाहिँ दूतावासहरू निरन्तर सम्पर्क समन्वयमा र पछिल्लो जानकारी र यताबाट पहल भएको भन्ने चाहिँ मैले परराष्ट्र मन्त्रालय मार्फत मैले कुरा गर्दा बुझेको छु। अब यो भिसा सम्बन्धी विषयमा धेरै चाहिँ परराष्ट्र मन्त्रालयबाटै हुने भएकोले धेरै कुराहरू त्यहाँबाट पनि इन्फर्मेसन पाउन सकिन्छ। यो विषय हामीलाई जानकारीमा छ। यो समस्या परेको, अप्ठ्यारो परेको विषयलाई हामीले नोटिसमा लिएर यसमा परराष्ट्र मन्त्रालय हाम्रो चाहिँ सरकारको तर्फबाट हाम्रो चाहिँ उपयुक्त च्यानलबाट डिप्लोमेटिक तरिकाले पहल भइरहेको बेहोरा म चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु।
अब के यो भिसा रोकले चाहिँ नेपाल र युएई बीचको द्विपक्षीय सम्बन्धमा चाहिँ केही तनावहरू सिर्जना गराउँछ अथवा ल्याउँछ त, अथवा दीर्घकालीन रूपमा समाधानका लागि कूटनीतिक स्तरबाट चाहिँ के गर्न आवश्यक छ त?
होइन, मैले अघि नै भने नि हाम्रो चाहिँ युएई धेरै श्रमिक नेपाली दाजुभाइ दिदीबहिनीहरू भएको मुलुक हो, त्यहाँ काम र कार्यरत हुनुहुन्छ, अहिले पनि गइरहेको अवस्था छ र त्यहाँ त्यस्तो गर्दाखेरि यो विषय चाहिँ कूटनीतिक विषय भएको, अर्को देशको सरकारसँग सम्बन्धित विषय भएकोले नेपाल सरकारले आफ्नो आधिकारिक धारणा, पहल होइन, यो समस्या परेका कुराहरूलाई सहजताको लागि समन्वय र चाहिँ संवाद गर्ने चाहिँ कूटनीतिक माध्यमबाट, उपयुक्त माध्यमबाट भइरहेको छ र गरिरहन्छ। त्यस्तो केही अप्ठ्यारो पर्ला जस्तो मलाई लाग्दैन। सुरक्षा कन्सर्न देखाएर उहाँहरूले चाहिँ केही चाहिँ भिसा पोलिसीमा र भिसाको मापदण्डहरूमा अलिकन र भिसा दिने प्रक्रियामा टाइट गरेको भन्नेसम्म बुझिन आएको हो। यो चाहिँ मलाई लाग्छ परराष्ट्र मन्त्रालयबाट यो पहल भइरहेको छ भन्ने कुरा मैले जानकारी पाएको छु र यो छिटै चाहिँ यो खुकुलो हुने हामी अपेक्षा गर्न सक्छौँ।
यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले चाहिँ 495 जना नेपालीहरूको नाम युएई सरकारलाई चाहिँ पठाइसकेको, तर उनीहरूकोले चाहिँ भिसा दिएन भन्ने खालको कुराहरू पनि छ यता व्यवसायी सङ्घबाट, र सरकारले तिनीहरूको भिसा खुलाउनको लागि विशेष पहल पनि गरेन भन्ने खालको एक किसिमको आरोप पनि छ। यसमा के भन्न चाहनुहुन्छ त?
त्यो होइन, मैले तपाईँलाई अघि नै भनिसकेँ नि, मैले अघि बिहान 2 घन्टा अगाडि परराष्ट्र मन्त्रालयमा त्यहाँको अधिकारीसँग, त्यहाँको सरसँग कुरा गरेका थिएँ। त्यसो गर्दाखेरि उहाँहरूले त्यो 300 कति 45 जति चाहिँ मोल भन्नु नि, एमओएल मोल त चाहिँ श्रम पर्मिट पाएको रहेछ, त्यसलाई चाहिँ अन्तिम भिसाको प्रक्रियामा जानुपर्ने सन्दर्भमा उहाँहरूले त्यो कुरो चाहिँ लेखेर पठाइसकेको अवस्था छ यो स्थित राजदूतावासलाई।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद। हस्।
दर्शकवृन्द, संयुक्त अरब इमिरेट्स युएईले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि श्रम तथा भिजिट भिसामा रोक लगाउँदा श्रमिकहरू वैदेशिक रोजगारीमा जानबाट वञ्चित भएका छन्। तर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले युएई सरकारबाट भिसा रोकेको विषयमा कुनै आधिकारिक जानकारी नआएको भन्ने कुरा आएसँगै यसै विषयसँग सम्बन्धित रहेर हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेसँग कुराकानी गर्यौं र यो लगत्तै हामीले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको बन्चरी डाँडा सेनिटरी ल्यान्डफिल साइटका स्थानीयले फेरि अवरोध गर्ने घोषणा गरेका छन् र यसै विषयसँग केन्द्रित रहेर हामीले सहरी विकास तथा भवन निर्माण विभागसँग पनि कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको बन्चरी डाँडा सेनिटरी ल्यान्डफिल साइटका स्थानीयले फेरि अवरोध गर्ने घोषणा गरेका छन्। पटक पटक सरकारसँग स्थानीय सरकारवाला सहित फोहोर व्यवस्थापनमा सहयोग गर्ने र सहमति भए पनि समय समयमा अवरोध हुने गरेको छ। यसै विषयसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीसँग कुराकानी गर्नको लागि सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक एकराज अधिकारी हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। उपमहानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, यो काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको बन्चरी डाँडामा फेरि पुनः अवरोध गर्ने भन्ने खालको घोषणा फेरि पनि आएको छ। यो पटक पटक यो खालको समस्या किन दोहोरिरहन्छ? यसमा चाहिँ सहरी विकास तथा भवन निर्माण विभागले चाहिँ यसलाई कसरी हेरिरहेको छ? यस विषयमा रहेर जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। अब यो काठमाडौँ उपत्यकाको काठमाडौँ महानगरपालिका लगायत अन्य 17वटा नगरपालिकाहरूमध्ये एका दुई नगरपालिकाले बाहेक अन्य नगरपालिका सबैको फोहोरहरू अहिले पनि बन्चरे डाँडामा जाने गरेको छ। र अब यसको दीर्घकालीन रूपमा यसलाई चाहिँ यो फोहोर मैलाको चाहिँ स्रोतमै छुट्याएर यसलाई व्यवस्थित तरिकाले यसको चाहिँ जुन पुनः सञ्चालन अथवा चाहिँ रिसाइक्लिङ, अब रिड्युस रियुज भन्ने यो तिनवटा 3R भन्ने एउटा प्रिन्सिपल छ। अब यसमा जान नसक्दासम्म चाहिँ एकैचोटि धेरै भोल्युममा फोहोरहरू चाहिँ त्यहाँ पुर्याउनु पर्ने र त्यसको सञ्चालन व्यवस्थापनमा केही कमजोरीहरू रहने गर्दाखेरि यो बारम्बारको समस्याहरू दोहोरिने गरेको छ। तथापि अब यहाँले चाहिँ प्रसङ्ग ल्याएअनुसार चाहिँ विगतमा केही 15 दिन अगाडि सहरी विकास मान्य मन्त्री कुलमान घिसिङज्यू गएर त्यो विवाद त्यति बेला हुँदाखेरि हामी चाहिँ 15 दिनभित्र केही देखिने कामहरू अगाडि बढाउँछौँ, अहिलेलाई चाहिँ यो समस्यालाई चाहिँ बल्झिन नदिउँ भनेर चाहिँ उहाँले सहजीकरण गर्नुभएको थियो। र यो बिचमा काठमाडौँ महानगरपालिका जसले चाहिँ त्यहाँको ल्यान्डफिल साइटको चाहिँ व्यवस्थापन गर्छ र हामी सहरी विकास तथा भवन निर्माण विभाग जसले त्यहाँको पूर्वाधार निर्माणमा हामीले काम गरिरहेछौँ, यी दुईटै निकायहरू मिलेर चाहिँ केही कामहरू भएको छ। र अब देखिने गरी भन्नुपर्दाखेरि खास गरी त्यहाँनिर उहाँहरूको चाहिँ दुई चारवटा माग छन्। एउटा चाहिँ यो फोहोरबाट निस्कने जुन तरल पदार्थ त्यसलाई हामी लिचेट भन्छौँ, त्यो लिचेटहरू चाहिँ बिना प्रशोधन खोलामा मिसियो र यसले चाहिँ ठुलो क्षेत्रमा चाहिँ यसले प्रभावित पार्यो र यसले दुर्गन्धित फैलायो, यसको चाहिँ निराकरण हुनु पर्यो भन्ने एउटा चाहिँ माग उहाँहरूको थियो। र त्यसमा हामीले हिजोसम्ममा चाहिँ प्रयास गरेर पहिला चाहिँ त्यहाँनिर जडान गरेका पम्पहरू जुन बिग्रिएको थियो ती पम्पहरूलाई चाहिँ अहिले चाहिँ हामीले मर्मत गर्ने र दुईटा थप पम्पहरू थपेर अहिले चाहिँ हिजो बेलुकाबाट चाहिँ खोलामा यो चाहिँ लिचेटहरू प्रत्यक्ष रूपमा बहने कुरालाई चाहिँ बन्द गरेर हामीले त्यसलाई चाहिँ प्रशोधन गर्ने, फेरि त्यो माथि फोहोर माथि त्यसलाई फाल्ने र त्यहीँ नै रिसाइकल गर्ने सुरुवात चाहिँ भइसकेको छ। अर्को कुरो चाहिँ जुन अहिले चाहिँ यो तिन पिप्ले हुँदै जाने बाटो छ, यसको वैकल्पिक बाटोको रूपमा चाहिँ हाम्रो नागार्जुन राष्ट्रिय निकुञ्जमा को छेउछेउबाट चाहिँ एउटा नयाँ बाटो खोल्ने भन्ने कुरा छ। यसको चाहिँ वातावरणीय अध्ययनको कामहरू नहुँदाखेरि यो रोकिएको थियो। यसलाई चाहिँ हामीले चाहिँ वातावरणीय अध्ययन गर्ने भनेर चाहिँ कामहरू अगाडि बढाएको छौँ र विभागले चाहिँ परामर्शदातासँग सम्झौता गरिसकेको अवस्थाहरू छ।
हजुर।
त्यस्तै गरी यो 2062 सालमा बन्चरे डाँडाको लागि चाहिँ जुन जग्गा खरिद गरिएको थियो त्यहाँको फोहोर मैला प्रशोधन केन्द्रको लागि, र अब त्यो खरिद गर्दाखेरि पनि त्यति बेला एउटा वातावरणीय अध्ययन गरेर यति क्षेत्रसम्म प्रभावित हुन सक्छ र त्यति जग्गा चाहिँ अधिग्रहण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यति बेला चाहिँ जग्गाहरू अधिग्रहण गरिएको थियो। यद्यपि त्यसको चाहिँ तारबार लगाउने अथवा त्यसलाई व्यवस्थित गर्ने, डिमार्केसन गर्ने कामहरू चाहिँ भएको रहन्छ। र अहिले हामीले चाहिँ यो दुईटा जिल्ला धादिङ र चाहिँ नुवाकोटमा रहेका चाहिँ मालपोत र नापी कार्यालयहरूसँग समन्वय गरेर यो बिचमा चाहिँ उहाँहरूलाई एकचोटि ती किताहरू यकिन गरिदिन र छिटै नै फिल्डमा चाहिँ गएर चाहिँ त्यसको चाहिँ किल्ला गाडेर त्यो क्षेत्रफल कति हो त्यो एउटा चाहिँ यकिन गरिदिनको लागि चाहिँ सहजीकरण भइसकेको छ। र साथै उहाँहरूको चाहिँ अहिले एउटा थप माग के छ भने अब त्यति 62 सालमा अधिग्रहण भएको जग्गाको हिसाबले मात्रै गर्दाखेरि त्यहाँभन्दा बाहिरका पनि धेरै ठुलो क्षेत्रमा चाहिँ प्रभावितहरू भएको छ। यसको यथोचित अध्ययन गरेर चाहिँ ती प्रभावित क्षेत्रका मान्छेहरूलाई पनि अब त्यहाँबाट चाहिँ उचित मुआवजा दिएर बाहिर लानु पर्यो भन्ने उहाँहरूको माग छ। यस सम्बन्धमा चाहिँ एउटा सुरुको चाहिँ यो वातावरणीय अध्ययनको एउटा पूरक अध्ययन चाहिँ हामी चाहिँ कामहरू अगाडि बढिरहेको छ र यो आएपछि त्यसले चाहिँ साँच्चैकै प्रभावित क्षेत्र कति हो भन्ने कुराहरू चाहिँ यो अगाडि हामीले थाहा पाउन सकिन्छ। यस हिसाबले चाहिँ यो बिचमा अब प्रत्यक्ष नदेखिए तापनि यसलाई चाहिँ अप्रत्यक्ष रूपमा धेरै कामहरू अगाडि बढेको छ र सायदै यो कुराको चाहिँ आज बिहान मात्रै सहरी विकास मन्त्रालयमा हाम्रो मन्त्रालयको सचिवज्यूले चाहिँ एउटा चाहिँ समन्वय गर्ने एउटा अनुगमन समिति जसमा ककनी गाउँपालिका र चाहिँ धुनीबेसी नगरपालिकाको मेयर साहब समेत सदस्य रहने चाहिँ र चाहिँ काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रहने एउटा चाहिँ यो अनुगमन समिति छ। यसमा विस्तृत छलफल भएको छ र हामीले गरेका कामहरू आज नै पत्रचार गरेर दुईटा पालिकाहरूलाई पठाउने र उहाँहरूले चाहिँ यो अहिले चाहिँ कामको प्रगतिलाई हेरेर चाहिँ अहिलेलाई अवरोध नगर्ने भन्नेमा चाहिँ हाम्रो सहमति भएको छ। सायदै यो चाहिँ यो अहिलेको गतिरोधहरू फेरि चाहिँ आउन्न होला। यसलाई चाहिँ हामी चाहिँ एउटा दिगो समाधानको रूपमा लान प्रयास गरिरहेको छौँ।
यहाँले भर्खरै पनि भन्नुभयो सहरी विकास मन्त्रालय जुन सचिवको संयोजकत्वमा चाहिँ धुनीबेसी नगरपालिका प्रमुख, ककनी गाउँपालिकाका अध्यक्ष र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रहेको जुन सहजीकरण समिति गठन गरिएको छ, त्यसमा हालसम्म के के कार्य चाहिँ अब गरियो, यसले सहजीकरण गर्न नसकेर सधैँ आन्दोलन चाहिँ भइरहन्छ भनिन्छ, यसमा पनि थप प्रश्न पारिदिनुहोस् न।
यसमा चाहिँ अब यो खास गरी यहाँलाई मैले एउटा कुरा के भनौँ भने हाम्रो संविधान त र चाहिँ हाम्रो कानुन यो फोहोर मैला जुन व्यवस्थापन ऐन छ, अब प्रत्येक स्थानीय तहको फोहोर मैलाहरूको चाहिँ व्यवस्थापन गर्ने र त्यस्ता खालको चाहिँ ल्यान्डफिल साइटहरू सञ्चालन गर्ने कार्य जिम्मेवारी ऐनले चाहिँ स्थानीय तहलाई पनि तोकेको अवस्थाहरू छ। तर अघि नै मैले भनेअनुसार चाहिँ जुन काठमाडौँ उपत्यकामा अब यो बढ्दो सहरीकरणसँगै जुन चाहिँ एउटा फोहोर मैलाको पनि एउटा चाहिँ प्रेसर, एउटा चाहिँ चाप बढ्यो, यसलाई व्यवस्थित गर्न काठमाडौँ महानगरपालिका अथवा अन्य नगरपालिकाले मात्रै एक्लै नसक्ने भएको हुनाले 2078 सालमा नेपाल सरकारले यसलाई चाहिँ सहजीकरण गर्ने र चाहिँ पूर्वाधारमा चाहिँ सहयोग गर्ने भनेर चाहिँ त्यहाँदेखि 78 सालदेखि यो एउटा चाहिँ सहयोगको भूमिकाको रूपमा चाहिँ सहरी विकास मन्त्रालयले चाहिँ आफ्नो भूमिका निर्वाह गर्दै आइरहेछ। र यसै क्रममा हामीले त्यहाँनिर चाहिँ यो बञ्चरे डाँडा ल्यान्डफिल साइटमा चाहिँ पहिला 25 मिटर अल्गो चाहिँ एउटा चाहिँ ड्याम पनि बनायौँ। ड्याम बनाएर त्यहाँनिर फोहोरहरूलाई चाहिँ फाल्ने तरिकाले चाहिँ सेलहरू भन्छौँ हामी त्यसलाई, त्यस्तो बनाएर चाहिँ नगरपालिकालाई हस्तान्तरण गऱ्यौँ। तर एउटा बुझ्न पर्ने कुरा के छ भने फोहोरको चाहिँ जुन हाम्रो चाहिँ आयात एउटा भोल्युम छ, यसलाई चाहिँ स्रोतमै छुट्याएर चाहिँ छुट्टा छुट्टै प्रकृतिले जस्तो कागज प्लास्टिकहरू रिसाइकल हुन्छ, कुहिने फोहोरहरूबाट मल बनाउन सकिन्छ लगायतका विधिहरू अपनाएर र त्यसलाई चाहिँ जस्तो आज फोहोर राख्यो भने त्यसलाई चाहिँ फेरि बेलुका पख चाहिँ त्यसलाई चाहिँ 6 इन्ची मोटो चाहिँ माटोको लेयर राखेर चाहिँ त्यसलाई छोप्नु पर्ने लगायतका जुन विधि र प्रक्रियाहरू अपनाउने गरी चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भनेको थियो। त्यो विविध प्राविधिक कारणवश चाहिँ अहिले पनि महानगरपालिकाले त्यो कार्यविधिलाई हुबहु लागू गर्न सकेका छैन। तथापि पहिलाको भन्दा धेरै नै अब यो बाटोमा चाहिँ यो फोहोर चुइने खस्ने लगायतका धेरै विविध चाहिँ जुन पहिलाका चाहिँ समस्या थियो त्यसलाई चाहिँ समाधान भएको छ। तर अहिलेको चाहिँ जुन एउटा प्रत्यक्ष खोलामा चाहिँ यो लिचेट बग्ने र चाहिँ यो दुर्गन्धित भयो भन्ने कुरालाई चाहिँ लिएर चाहिँ यो पछिल्लो चाहिँ समस्या आएको थियो। र यसमा चाहिँ हामीले चाहिँ गत हप्ता पनि बस्यौँ, यसको बिचमा चाहिँ कति प्रगति भएको थियो भनेर आज पनि बस्यौँ र यो कुराको चाहिँ आजसम्म भएको प्रगति पनि हामी दुइटै पालिकालाई फेरि पनि पठाउनेछौँ। यसले गर्दाखेरि हामी चाहिँ पूर्वाधारमा थप्ने काममा पनि हामी चाहिँ अहिले त्यो ड्यामको हाइट बढाउने, त्यसको वैकल्पिक बाटोहरू अगाडि बढाउने कुरामा पनि बजेट व्यवस्थापन भएको छ। ती कामहरू अहिले चाहिँ बिचमा यो सरकारको अदल बदलीले चाहिँ केही समय रोका भएको हो, त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। त्यस्तै गरी वातावरणीय अध्ययन लगायतका दीर्घकालीन असर पार्ने कामहरू पनि हामी अगाडि बढाइरहेको अघि नै मैले अनुरोध गरेँ भने त्यहाँनिर चाहिँ अब यो सञ्चालन व्यवस्थापनमा देखिएका सानातिना कमी कमजोरीहरू थिए, जस्तो बत्ती नहुनाले चाहिँ रातिको समयमा विसर्जन गर्न सकिएको थिएन। नेपाल विद्युत प्राधिकरणको सहयोग लिएर त्यो बत्तीहरू जडान गर्ने कामहरू पनि भइसकेको छ। 13वटा बत्तीहरू त्यहाँ अब रातिको समयमा बल्ने गरी व्यवस्थापन गरिएको छ। त्यस्तै गरी लिचेट अब सिधै चाहिँ नपुग्ने अहिलेको हकमा, अब पछि बर्खाको समयसम्म हामीले फेरि थप एउटा व्यवस्थित गर्नुपर्नेछ, तर अहिलेको हकमा चाहिँ त्यो लिचेटको पानीलाई चाहिँ फेरि चाहिँ माथि नै ल्यान्डफिलमै राखेर चाहिँ त्यसलाई चाहिँ प्रशोधन गर्न सक्ने गरी चाहिँ यो बनाइएको छ भने अन्य जुन आचार संहिताहरू त्यो कार्यविधि अनुसार चाहिँ भनिएको थियो त्यो कुराहरूलाई लागू गर्न चाहिँ महानगरपालिकाले पनि अग्रसरता देखाएको छ भने एउटा चाहिँ त्यो प्रभावित क्षेत्रका चाहिँ जुन व्यक्तिहरूको परिवारहरूको चाहिँ यो चाहिँ अन्नबाली र चाहिँ त्यहाँनिरको केही क्षतिपूर्ति दिने यो चाहिँ पहिलाको चाहिँ त्यो ल्यान्डफिल साइटमा पनि त्यो रहेछ र त्यो काम हामी छिटै नै अगाडि बढाउँछौँ, उहाँहरूको क्षतिपूर्ति दिने रकमको हामी यकिन गरेर चाहिँ त्यसलाई अगाडि बढाउँछौँ भन्ने उहाँहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसले गर्दाखेरि आज जुन चाहिँ 15 दिनभित्र चाहिँ जुन गर्न सकिने कामहरूको हिसाबमा चाहिँ काठमाडौँ महानगरपालिका र चाहिँ सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेकै बञ्चरे डाँडा पूर्वाधार जुन आयोजना छ यसबाट हामीले चाहिँ अगाडि बढाएका छौँ र यही नै सरकारवाला खास गरी अब जनप्रतिनिधिहरू मार्फतै यो म्यासेज यो सन्देश जानुपर्छ भनेर बिहान अब ककनी गाउँपालिकाको त अध्यक्षज्यू नै वडा अध्यक्षज्यूहरू आउनु भएको थियो भने अब हामीले चाहिँ धुनीबेसीलाई पनि त्यो चाहिँ त्यसरी नै समन्वय गरिरहेको छौँ र यो चाहिँ सन्देश पुगेको छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस् हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको बन्सरे डाँडा सेनिटरी ल्यान्डफिल साइटका स्थानीयले फेरि अवरोध गर्ने घोषणा गरेका छन् र पटक पटक सरकारसँग स्थानीय सरकारवाला सहित फोहोर व्यवस्थापनमा सहयोग गर्ने सहमति भए पनि समय समयमा अवरोध हुने गरेको छ। यसै विषयसँग केन्द्रित रहेर आज हामीले सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक एकराज अधिकारीसँग कुराकानी गर्यौं। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntv@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।